बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेक सम्मेलनमा प्रस्तुत गरिने एजेन्डा तयार पार्न नेपालले आफ्नो तयारी तीव्र बनाएको छ। त्यसका लागि परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानले अन्तर्राष्ट्रिय मामिलाका प्रबुद्ध व्यक्तिसँग अन्तर्क्रिया र छलफल गरेको छ। कार्यक्रममा बोल्दै पूर्व प्रधानमन्त्री तथा एमाले वरिष्ठ नेता माधव कुमार नेपालले बिमस्टेकका सकारात्मक पक्षलाई अवलम्बन गर्नुपर्ने धारणा राखे।
बिमस्टेकले आजसम्म गर्दै गरेका राम्रा कामहरू के के छन् र यी कामहरू अघि बढाउने दौरानमा कहाँ कहाँ समस्या रहेको छ र नेपालको आफ्नो निड के हो, नेपालले वास्तवमा बिमस्टेकका मेम्बर स्टेट्सहरूबाट लिनुपर्ने सिक्नुपर्ने कुराहरू र कसरी यो बाइलेटरल, मल्टिलेटरल या सिँगै इन्स्टिट्युसनल हामी कसरी सेयरिङ गर्न सक्दछौँ, हाम्रा म्यान पावरलाई कसरी ट्रेन्ड गर्न सक्दछौँ।
बिमस्टेक राष्ट्रहरूको अध्यक्ष राष्ट्रको हैसियतले नेपाल सन् 2018 चौथो सम्मेलन राजधानी काठमाडौँमा हुनेछ। सम्मेलनको अध्यक्षता नेपालले गर्नेछ। कार्यक्रमका वक्ताहरूले मुलुकको द्रुत आर्थिक वृद्धि र सामाजिक समृद्धि संयुक्त रूपमा हासिल गर्ने खालका एजेन्डा ल्याउन जोड़ दिएका थिए। त्यस्तै व्यापार, लगानी, उद्योग, प्रविधि, मानव संसाधन, पर्यटन, कृषि, पूर्वाधार र यातायात जस्ता क्षेत्रमा सहायता परियोजनालाई थप गर्न समेत जोड़ दिएको थियो। 20 वर्ष अघि स्थापना भएको बिमस्टेकमा बलियो रूपले प्रस्तुत हुन समीक्षात्मक कार्यक्रम गरिएको परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानले जनाएको छ।
बिमस्टेकको नेपाल यति बेला अध्यक्ष राष्ट्र, चेयर कन्ट्रीको रूपमा छ र नेपालले सन् 2018मा चाहिँ चौथो बिमस्टेक सम्मेलन गर्नुपर्नेछ र यो बिमस्टेक सम्मेलनमा नेपालको अवधारणा के हुने, नेपालले के कुरा प्रस्तुत गर्ने, नेपाललाई के के चुनौती छ, बिमस्टेकको यो 2 दशकको अवधिमा बिमस्टेकले नेपाललाई के दियो र नेपालले पनि बिमस्टेकलाई के दियो, यो विषयमा गहन छलफल हुनेछ र यो गहन छलफलपछि एउटा निष्कर्ष आउनेछ। त्यो निष्कर्ष चाहिँ नेपाल सरकारको परराष्ट्र मन्त्रालय मार्फत बिमस्टेकमा प्रतिबिम्बित हुनेछ।
दक्षिण तथा दक्षिण पूर्वी एसियाली मुलुकका राष्ट्रहरू सहभागी रहेको यस क्षेत्रको उपक्षेत्रीय संगठन हो। बैठकले स्वतन्त्र व्यापार सम्झौता, विद्युतीय ग्रिड, एक आपसमा जोडिने र प्रविधि आदान प्रदान, जलवायु परिवर्तन जस्ता विषयमा पनि जोड़ दिँदै आएको छ। त्यस्तै आतंकवाद, लागू औषध नियन्त्रण, गरिबी निवारण, जनस्वास्थ्य, वातावरण तथा प्राकृतिक विपत्ति बिमस्टेक राष्ट्रहरूले रोक्ने विशेष भूमिका खेल्ने जनाएको छ। बिमस्टेकमा नेपाल सहित भारत, भूटान, बंगलादेश, म्यानमार, श्रीलंका र थाइल्याण्ड सदस्य राष्ट्र रहेका छन्।